सहित है, मासु नै सहित यहाँदेखि उहाँसम्म नै के अरे यस्तो अवस्थामा छ।
नङहरू चाहिँ झर्दै थियो।
अनि झ्यासमा हालेको थियो।
मैले त यसरी बुटो त्यही झ्यासमै रहेछ कि ती बुटो यसरी काट्ने बित्तिकै ह्वास्सै गनायो।
हजुर हजुर। ए, यसो हेर्दा तपाईँको खुट्टामै थियो।
गनाएपछि यसो हेर्दाखेरि त अरे खुट्टाको छेउमै पो छ त, डराएर झसङ्ग भयो।
हजुर, त्यहाँदेखि मलाई बोलायो,
अनि बुवाहरूलाई अनि त्यो दिदीहरूलाई बोलाएँ,
अनि हजुर चाहिँ त्यहाँ जानुभयो कि भएन?
म नि गएँ नि, गई हजुर गइवरी अनि हेरेँ, लु यो त छुनु हुँदैन, यो के अरे खुट्टानी छ, अब खुट्टा नभए त अब विभिन्न
हजुर, जाँदाखेरि
के हो के हो?
जनावरको हुनसक्छ है, लु नछुनु, अब भरे देखाउनु हिँड भनेर भन्नु भने त म त भन्छु उहाँ गएर। अनि देखाउनु हिँड भन्दा त कहाँ हो के हो भनिरहनु भन्दा पनि के अरे ठ्याक्कै निशान लाउँछु भनेर हातमा कचिया पनि थियो, निशान पनि लगाइदिएन यस्तो रुखमा, त्यो त्यही भएको ठाउँमा।
ए, चिन्ह पनि लाउनु भयो? ए ए ए
अनि एउटा चाहिँ के अरे मजाले यसरी देखियो क्या मान्छेको खुट्टा, नभएदेखि त्यो यता त्यहाँ त्यो खुट्टाको पन्जा यहाँदेखि यता मात्रै हो भने त के को नि होइन।
मजाले देख्यो क्या। यो सबै यो सबै देखेको हो, यो खुट्टा पनि देखेको।
अब यो नानीको छ नि अब त 12-14 वर्षको कत्रो हुन्छ होइन, ए त्यो शङ्का चाहिँ लाग्यो।
हजुर हजुर। तपाईँलाई पनि लाग्छ त्यो चाहिँ मान्छेले काटेकै हुनसक्छ, किनभने तपाईँ त त्यहाँ जानुभएछ अनि लासको त्यो अवस्था प्रकृति हेर्दाखेरि अलिक पर छ टाउको, अलिक पर छ जिउ, अलिक यता छ उसको आधा भाग, कपडा।
हजुर, जिउ आधा भाग, अनि कपडा अलिक पर, चप्पल अलिक पर होइन, त्यस्तो छ क्या अवस्था।
फेरि घडी नै परपर रहेछ क्या।
घडी पनि लास्टमा, घडी चाहिँ फेरि लास्टमा भेट्यो।
ए
जब कि सबै थोक सबहरू उठाइसकेपछि अब सबै त्यहाँ ऊ प्लास्टिक पनि अब बेग्लै बेग्लैमै त्यो बेग्लै बेग्लै पार्ट भएको कारणले गर्दा बेग्लै बेग्लै प्रशासनहरूले पनि होइन उठाउनु भयो।
हजुर हजुर हजुर।
त्यसरी नै उठाउँदाखेरि चाहिँ त्यहाँनिर घडी अन्तिममा देखियो, अलिक परतिरपट्टि रहेछ। त्यो टाउको भएको साइडपट्टि उतैपट्टि भेटियो।
जे होस् धन्न तपाईँहरूले गर्दाखेरि जे होस् मान्छेको पहिचान त भयो नि त 18 दिनपछि होइन, नभए जीवित छ कि
हजुर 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 हजुर
हजुर,
मऱ्यो कि जिन्दगीभरि उहाँहरूलाई त घुटघुटी भइरहन्थ्यो।
हजुर, नाम होइन,
हो त।
घाँस पनि यता माथि सकिएको कारणले गर्दा अलिक तल जाँदाखेरि त्यस्तो अवस्था चाहिँ देखियो क्या,
अनि त्यो बच्ची चाहिँ
तब दिनै त्यस्तो जुरेको।
जुरेको रहेछ।
यही बच्ची हो भन्ने त्यो लास देख्ने बित्तिकै तपाईँलाई त्यस्तो सम्झना आयो कि आएन?
सम्झना चाहिँ के आयो भने खुट्टाले देख्दाखेरि चाहिँ 13-14 वर्षकै नानी हो कि होइन, 12 यस्तै अवस्थाको जस्तो लाग्यो।
खुट्टाले खुट्टाले देखियो नि त। अब यो नानी कति वर्ष भएको छ? 14। हो, यत्रै थियो क्या खुट्टा, हेर्नुहोस् त ऊ
ऊ त्यस्तो
16, 14।
हो अलिक सानो
जस उसको त्यो खुट्टाको मासुको चाहिँ कुहिएको थिएन?
कुहेको थियो होला, तर उसको मासु नै सहित है, मासु नै सहित यहाँदेखि उहाँसम्म नै के अरे यस्तो अवस्थामा छ।
कुहेको थियो। यो नङहरू चाहिँ झर्दै थियो।
अनि झ्यासमा हालेको थियो।
मैले त यसरी बुटो त्यही झ्यासमै रहेछ कि ती बुटो यसरी काट्ने बित्तिकै ह्वास्सै गनायो।
हजुर हजुर। ए, यसो हेर्दा तपाईँको खुट्टामै थियो।
गनाएपछि यसो हेर्दाखेरि त अरे खुट्टाको छेउमै पो छ त, डराएर झसङ्ग भयो।
हजुर, त्यहाँदेखि मलाई बोलायो,
अनि बुवाहरूलाई अनि त्यो दिदीहरूलाई बोलाएँ।
अनि हजुर चाहिँ त्यहाँ जानुभयो कि भएन?
म नि गएँ नि, गई हजुर गइवरी अनि हेरेँ, लु यो त छुनु हुँदैन, यो के अरे खुट्टानी छ, अब खुट्टा नभए त अब विभिन्न
हजुर, जाँदाखेरि
के हो के हो?
जनावरको हुनसक्छ है, लु नछुनु, अब भरे देखाउनु हिँड भनेर भन्नु भने त म त भन्छु उहाँ गएर। अनि देखाउनु हिँड भन्दा त कहाँ हो के हो भनिरहनु भन्दा पनि के अरे ठ्याक्कै निशान लाउँछु भनेर हातमा कचिया पनि थियो, निशान पनि लगाइदिएन यस्तो रुखमा, त्यो त्यही भएको ठाउँमा।
ए, चिन्ह पनि लाउनु भयो? ए ए ए
अनि यता परबाट हेर्दाखेरि देखिन्छ नि त।
अँ हो।
अनि हिजो यहाँ त्यहाँ गएर म साँझमा त्यो बात गरिदिएँ, त्यहाँ निशान पनि थियो त अलिकति यसो भन्ने भयो क्या एउटा सरले, त्यो त मैले काटेको।
हजुर हजुर।
त्यो टाटारीको रुखलाई हान्नुभयो यसरी।
अँ
अँ कचियाले तैँले के थाहा त, अनि अब म यही रुखमा हो भन्ने त परैबाट थाहा हुन्छ नि त, त्यसो भए
मलाई सोध्दै थियो, मैले चाहिँ गरिनँ, अब तपाईँले गर्नुभयो होला, म त तर्सिहालेँ।
हजुर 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 हजुर।
हो कि होइन, त्यसरी गरेको भन्ने क्या।
कस्तो अनि एकदमै हुन्छ नि मुटुै काम्ने यो भनौँ न बेलबासी मात्रै नभएर नेपाल अधिराज्यभरि नै एउटा दुःख।
हजुर,
शरीर भनेको यो मात्रै सर्लक्क लडेको जस्तो थियो यो भाग, अरू अरू अलिक पर फेरि टाउको र यो केस हुन्छ नि छोरी मान्छेको लामा, अब अनि छोरी मान्छेको हो भनेर थाहा भयो त्यतिखेर।
हजुर हजुर। अनि यहाँदेखि अलिक परसम्म थियो। हजुर।
अनि त्यो चप्पलले पनि जनायो, अनि त्यहाँदेखि अब लुगाले पनि अब फ्यामिलीले थाहा भइहाल्छ नि।
अनि त्यो 14 वर्षको बच्चा एक्लै त त्यसरी गएन होला जस्तो लाग्छ, के लाग्छ? तपाईँ त अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ
कसैले
यसो यसो मेरो
टोलको।
कसैले किडनेप गरेर
भनाइ चाहिँ नि के छ भने अब त्यहाँबाट 4:30 बजे त्यो घरबाट निक्लिएको अरे त्यो नानी, त्यो स्कुलदेखि यता हो नि त घर देख्नुभयो नि त, त्यहाँदेखि त्यो बाटै बाटै हिँड्दै थियो अरे होइन।
हजुर हजुर हजुर।
त त्यहाँदेखि चाहिँ के अरे बुधबारे नै आइपुगे पनि कसैले टिपेर चाहिँ यो बाटै लग्यो भने अब सजिलो छ। तल बेलचौरी भन्छ, अहिले तपाईँहरू यही बाटो आउनुभयो होइन, त्यो तल यो के अरे बेलचौरीदेखि
हजुर।
बेलचोरीदेखि पूर्व
अलिक माथितिर त्यो च्यानहरू छ नि, त्यहाँदेखि ठुलो बाटो छ कि, त्यो बाटो टक्कै उहीँ पुग्छ है।
ए, त्यो भएको बाटो
तर हाम्रो गाउँ चाहिँ यता बिच परेकोले हामी यसै लग्यौँ यसै गयौँ होइन, मान्छेलाई देखाइदियौँ, अप्ठ्यारै बाटो भए पनि। तर मैले चाहिँ सोचेको त्यताबाट चाहिँ बाइकमा लगेर होइन कहाँ के गरेर चाहिँ उहाँ पुर्याएर चाहिँ के अरे कसैले अब चाहिँ यहाँ देख्दैन कि भनेर फाल्यो कि भन्ने हाम्रो चाहिँ ठम्मै हो।